के तपाईले कहिल्यै सोच्नु भएको छ कि साँचो जागृति कस्तो देखिन्छ? सुलेमानको मन्दिरको समर्पणमा हामीले पवित्र शास्त्रमा परमेश्वरको उपस्थितिको सबैभन्दा शक्तिशाली प्रकटमध्ये एक देख्छौँ, त्यो क्षण जब स्वर्गले पृथ्वीलाई छोयो र परमेश्वरको महिमा यति प्रबल थियो कि पुजारीहरू सेवा गर्न समेत उभिन सकेनन्। यो दृश्य साँच्चै नै सुलेमानले सबै इस्राएललाई एकसाथ भेला गरेका छन्। करारको सन्दुक नयाँ बनेको मन्दिरमा यसको विश्राम स्थानमा ल्याइरहेछ। पुजारीहरू र लेवीहरू अनगिन्ती बलिहरू चढाइरहेका छन्। सङ्गीतकार र गायकहरू पूर्ण समन्वयमा परमेश्वरको स्तुति गर्दैछन्, घोषणा गर्दै उहाँ असल हुनुहुन्छ, उहाँको प्रेम सधैँ रहन्छ। त्यसपछि केही असाधारण हुन्छ। प्रभुको महिमा बादल चाहिँ मन्दिरमा भरिन्छ, यति प्रबल कि पुजारीहरू सेवा गर्न समेत उभिन सक्दैनन्। तर यो क्षणलाई विशेष शक्तिशाली बनाउने कुरा सुलेमानको प्रार्थना हो। वेदीको अगाडि उभिएर उनले केही अद्भुत गर्छन्। उहाँले दाउदलाई दिनुभएको प्रत्येक प्रतिज्ञा पूरा गर्न परमेश्वरको विश्वासयोग्यता सम्झाउँछन्। उहाँले दिनुभएको सबै असल प्रतिज्ञाहरूको एक शब्द पनि असफल भएको छैन, सुलेमान घोषणा गर्छन्। यो त केवल इतिहासको पाठ होइन, यो त विश्वासको आधार हो। सुलेमानले अहिलेको क्षणलाई परमेश्वरको विगतको विश्वासयोग्यतामा जडान गरिरहेका छन्। त्यसपछि सुलेमानले हामीले जागृतिको नक्सा भन्न सक्ने कुरा प्रस्तुत गर्छन्। उहाँले विभिन्न परिस्थितिहरू कल्पना गर्नुहुन्छ जहाँ परमेश्वरका मानिसहरू बाटो बिराउँछन् र प्रत्येक अवस्थाका लागि उहाँले मन्दिरलाई यस्तो स्थान देखाउनुहुन्छ जहाँ मानिसहरू फर्केर परमेश्वरतिर जान सक्छन्। तर कुरा केवल भवनको होइन, यो त मन्दिरले के प्रतिनिधित्व गर्छ भन्ने हो। आफूलाई नम्र बनाउने, प्रार्थना गर्ने, परमेश्वरको अनुहार खोज्ने र आफ्ना दुष्ट बाटोहरूबाट फर्कने अवसर हो। परमेश्वरको प्रतिक्रिया तुरुन्तै र नाटकीय हुन्छ। आकाशबाट आगो झर्छ र बलिहरूलाई भस्म पार्छ। उहाँको महिमा मन्दिरमा भरिन्छ। मानिसहरू अनुहार झुकाएर ढोग्छन्। 14 दिनसम्म उनीहरूले खुसीसाथ त्यो कुरा मनाउँछन् जुन पवित्र शास्त्रले अगम्य भनेको थियो। यो केवल एउटा समारोह मात्र थिएन, यो त जीवित परमेश्वरसँगको साक्षात्कार थियो। त्यसपछि पवित्र शास्त्रमा पाइने सबैभन्दा गहिरा प्रतिज्ञामध्ये एक आउँछ। परमेश्वर राति सुलेमानको सामु प्रकट हुनुहुन्छ र भन्नुहुन्छ, यदि मेरो नामद्वारा बोलाइएका मेरा मानिसहरूले आफूलाई विनम्र तुल्याएर प्रार्थना गर्दै मतिर फर्के भने र आफ्ना दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु अनि तिनीहरूका पाप क्षमा गरेर तिनीहरूको देशलाई निको पार्नेछु। यो प्राचीन इस्राएलको लागि मात्र थिएन। यो प्रत्येक पुस्तामा जागृतिको एउटा ढाँचा हो। यो ढाँचा अहिलेको पुस्ताका लागि हो, तपाईँ र मेरो लागि हो। मैले मेरो जीवनमा 3वटा राष्ट्रिय जागृति देखेको छु र व्यक्तिगत रूपमा पनि धेरै पटक जागृतिको अनुभव गरेको छु र ती सबैमा यही ढाँचा देखिएको छ। यी सत्यहरू हामी आज कसरी लागू गर्न सक्छौँ? पहिलो, परमेश्वरको विगतको विश्वासयोग्यतालाई सम्झनुहोस् र सुनाउनुहोस्, जसले तपाईँको वर्तमान विश्वास बनाउँछ। दोस्रो, बुझ्नुहोस् कि जागृति नम्रता, प्रार्थना र पश्चातापबाट सुरु हुन्छ। तेस्रो, बुझ्नुहोस् कि परमेश्वरको उपस्थितिले हाम्रो जीवनलाई रूपान्तरण गर्छ। चौथो, प्रार्थना र आराधनालाई हाम्रो पहिलो प्रतिक्रिया बनाऊ, अन्तिम उपाय होइन। पाँचौं, राम्रो समयमा होस् या सङ्कटको घडीमा सधैँ परमेश्वरतिर फर्कनुहोस्। छैटौं, सम्झनुहोस् कि परमेश्वरको जागृतिको प्रतिज्ञा आज पनि मान्य छ। मन्दिरको समर्पणले हामीलाई सिकाउँछ कि जागृति भनेको मान्छेले बनाएको भवन निर्माण गर्नु होइन, बरु हृदय तयार पार्नु हो। जसरी सुलेमानले परमेश्वरको उपस्थितिका लागि भौतिक मन्दिर बनाए, त्यसै गरी हामीलाई हाम्रो जीवन पवित्र आत्माको मन्दिर बनाउन भनिएको छ।
उही परमेश्वर जसले सुलेमानको मन्दिरलाई आफ्नो महिमाले भरिदिनुभयो, उहाँले तपाईँ र मलाई पनि आफ्नो उपस्थितिले भरिदिन चाहनुहुन्छ। यो गहन सत्यलाई यहाँ नछुटाउनुहोस्। परमेश्वर आफ्ना जनसँग बस्न चाहनुहुन्छ, चाहे हामी व्यक्तिगत सङ्घर्षमा होस्, राष्ट्रिय चुनौतीमा होस् वा आत्मिक खडेरीमा होस्। जागृतिको बाटो उस्तै छ। आफूलाई नम्र बनाऔँ, प्रार्थना गरौँ, उहाँको अनुहार खोजौँ र हाम्रा दुष्ट बाटोहरूबाट फर्कौँ। जब हामी यसो गर्छौँ, परमेश्वरले सुन्ने, क्षमा गर्ने र निको पार्ने प्रतिज्ञा गर्नुभएको छ। म तपाईँलाई उत्साहित गर्न चाहन्छु, सुलेमान र इसरायलीहरू जस्तै तपाईँको जीवनमा परमेश्वरको उपस्थितिका लागि स्थान बनाउनुहोस्। श्रद्धा र आनन्द दुवैका साथ उहाँ कहाँ जानुहोस् र विश्वास गर्नुहोस् कि उहाँ आज पनि आफ्ना जनहरूमा आफ्नो महिमा प्रकट गर्न पाउँदा खुसी हुनुहुन्छ।